हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। म चाहिँ आज गरिमा चौधरी बहिनीको बारेमा केही बोल्न गइरहेको छु। गरिमा चौधरी बहिनीको हत्या मिल्न नपाउँदै फेरि अझै एउटा सिरामा फेरि त्यस्तै किसिमको केस भएको रहेछ। आखिर हाम्रो समाज कतातिर गइरहेको छ? दिन प्रतिदिन यस्तो बलात्कार अनि बलात्कार पछिको हत्या एकदमै दिन प्रतिदिन भइरहेको छ। यस्तो घटनाबारे नेपाल सरकारको एकदमै धेरै गहिरो ध्यान जाओस्। अहिले सुनेको थिएँ मिल्न त मिल्यो भनेर होइन, तर मिलेर मात्र हुँदैन, दोषीलाई कडाभन्दा कडा सजाय दिनुपर्छ। किनकि यो घटना अझै नहोला भन्नु छैन, अझै हुनसक्छ। अहिले त गरिमा चौधरी बहिनीको घर परिवारमा यस्तो परेको छ। भोलिको दिनमा यो घटना हामी जुनसुकै मान्छेलाई पनि पर्न सक्छ। त्यसैले जति पनि मेरो यो भिडियो हेरेर बस्नुभएको छ, सबैजनाले गरिमा चौधरी बहिनीको लागि होइन एउटा भिडियो बनाइदिनुहोस्। हजुर ठुलो क्रिएटर हुनुहुन्छ, सानो क्रिएटर हुनुहुन्छ, त्योसँग मतलब भएन, आफ्नो तर्फबाट चाहिँ एउटा भिडियो बनाइदिनुहोस् गरिमा चौधरी बहिनीको लागि, ताकि त्यो सरकारको कानसम्म पुगोस् र सबैले सक्दो आफ्नो तर्फबाट सक्दो सहयोग गरौँ। अब हजुरहरू प्रत्यक्ष आन्दोलनमा जान सक्नुहुन्छ भने आन्दोलनमा गएर सहयोग गरौँ। यदि जान सक्नु हुँदैन भने घरमै एउटा सानो 10 सेकेन्डको किन नहोस्, 15 सेकेन्डको किन नहोस्, भिडियो बनाएर सहयोग गरिदिनुहोस्। किनकि यो घटना अहिले उहाँहरूलाई परेछ, भोलिको दिनमा हामीहरूलाई पनि पर्न सक्छ। यति भन्दै गरिमा बहिनीको लागि हार्दिक श्रद्धाञ्जली र सबैले आफ्नो ठाउँबाट आवाज उठाइदिनु होला। धन्यवाद।